नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। सरकार भ्रष्टाचार नियन्त्रणको पर्याय भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली तुर्कमेनिस्तानको भ्रमणमा जाँदै बलात्कार आरोप लागेका मधेस प्रदेशका पूर्व प्रमुख राजेश झा अहिराजलाई पूर्वपक्षको लागि थुनामा पठाउन जिल्ला अदालत काठमाडौँको आदेश। पोखराबाट सिन्धुली फर्कन मानेन हायो परिवार, लिन पुगेका वडाध्यक्षलाई भने 2-3 दिनमा सोध्छौँ। नेपाली काङ्ग्रेस बागमती प्रदेश संसदीय दलको नेतामा इन्द्रबहादुर बानिया विजयी। काङ्ग्रेस बागमती संसदीय दलको नेतामा पराजित भएपछि मुख्यमन्त्री बहादुर सिंह लामाले भने राजीनामा दिन्न। माओवादी केन्द्रको पदाधिकारी बैठकले तय गर्यो स्थायी कमिटी बैठकका एजेन्डा। माधव र विप्लवसँग एकताको लागि पहल भइरहेको अध्यक्ष प्रचण्डको ब्रिफिङ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरण। पार्टी अध्यक्ष रञ्जिताको निर्णयबाट आफ्नो र पार्टी सदस्यको चित्त दुखेको नाउपाका संरक्षक रेशम चौधरीको भनाई। बहुमतको निर्णयबाट रञ्जितालाई हटाउने तयारी। भैरवामा पुगेर रासोपा कार्यवाहक सभापति डीपी अर्यालसहित 4 जना सांसदले सभापति रवि लामिछानेलाई थुनामै पुगेर भेटे। सभापति भेटेपछि भैरवामै संसदीय दलको बैठक। चितवनमा गोविन्दे हात्तीको आक्रमणबाट एकजना सैनिक घाइते, 3 राउन्ड हवाई फायर। चेन्नईबाट सिङ्गापुर जाने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका बर्दिया जिल्ला सभापति विपिन पौडेलको मंगलबार राति क्रुजमै निधन। विभिन्न माग राख्दै माइती घरमा अनसन बसेका खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराई र सरकार पक्षबीच आज माइती घरमै वार्ता सकारात्मक भएको भनाई। रुसको सुदूरपूर्वी तट नजिकै बुधबार बिहान 8.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प। जापान, अमेरिका, चीनसहित थप 9 देशमा सुनामीको खतरा। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरी T20 I वरीयताको दोस्रो स्थानमा उक्लिए। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।